मित्रहरू, आज कानुन तथा ऐन भनेर लेख्न भ्याएका तर वास्तवमै व्यवहारमा उतार्न नपाइएका कुराको आवश्यकता बताउँछु तपाईँहरूलाई। बालमैत्री स्थानीय शासनको आवश्यकता। कल्पना गरौँ त एउटा वातावरण जहाँ बालबालिकाले आफ्ना विचार राख्न पाउँछन्, आफ्ना जिज्ञासा र प्रश्न निसन्देह व्यक्त गर्न सक्छन्, आफूलाई गलत लागेका कुरा विरुद्ध प्रश्न उठाउन पाउँछन् र आफ्नो क्षमता र रुचि अनुसार अघि बढ्न सक्छन्। र अर्कोतर्फ एउटा यस्तो वातावरण जहाँ बालबालिकाको विचार, भावना र प्रश्नको कुनै कदर हुँदैन, उनीहरूको क्षमता र रुचिले कहिले अवसरै पाउँदैनन्। अब म यहाँ उपस्थित सम्पूर्णलाई एउटा प्रश्न सोध्दछु, यी दुई मध्ये कुन वातावरणमा हुर्किएको बालबालिका भोलिको जिम्मेवार, आत्मविश्वासी र सृजनशील नागरिक बन्नेछ? निसन्देह पहिलो वातावरणमा हुर्किएको बालबालिकाले भोलिको समाजलाई सकारात्मक विकासतर्फ लैजान्छ। बालबालिका भविष्यका कर्णधार हुन् र देशका मेरुदण्ड पनि। भनिन्छ बालबालिकाले उडेका चरा पक्रिने क्षमता राख्छन् रे। उनीहरू सृजनशील, आत्मविश्वासी र साहसी हुन्छन्। देश विकासका लागि चाहिने सम्पूर्ण कुरा बालबालिकामा हुन्छ, बस चाहिन्छ त केवल सुरक्षा, राम्रो स्वास्थ्य सेवा र असल शिक्षा, जसका लागि बालमैत्री स्थानीय शासन आवश्यक हुन्छ। मेरा सरल विचारमा बालमैत्री स्थानीय शासन भनेको बालबालिकाको क्षमता, रुचि र आवश्यकतालाई मध्यनजर गरेर शासन प्रणालीले बालबालिकाको सर्वाङ्गीण विकासका लागि मिलाएको व्यवस्था हो। मेरा देखाइ र भोगाई अनुसार बालबालिकाले आफूभन्दा ठुला किताबका भारी बोकेर विद्यालय जान्छन्। विद्यालयबाट अझ तनाव र होमवर्कका थुप्रा बोकेर आउँछन्। विद्यार्थीको जीवन कतै आरामदायी र रमाइलो छैन। अझ प्राय राम्रा अङ्क ल्याउने विद्यार्थीलाई विद्यालयमा स्याबासी, प्रोत्साहन र प्राथमिकता दिइन्छ, जुन राम्रो र स्वाभाविक पनि हो। तर राम्रा अङ्क ल्याउन असफल हुने विद्यार्थीलाई मानसिक तनाव दिनु, हेप्नु, जिस्क्याउनु यो अत्याधिक नराम्रो हो। शिक्षा र पढाइ जस्तो पवित्र साथै महत्त्वपूर्ण कुरालाई कसैको जीवनमा तनाव र बोझ बनाउनु हुँदैन। पढाइलाई रमाइलो बनाउनु र राम्रो अङ्क ल्याउन असफल हुने विद्यार्थीलाई सम्भावना देखाउनु, आत्मविश्वास र प्रोत्साहन दिनुपर्ने होइन र? बालबालिकाको लागि वातावरण रमाइलो त छैन छैन, तर सुरक्षित पनि छैन। काँधमा भारी किताब बोकेर पढ्न गएकी विद्यार्थी विद्यालयमा समेत सुरक्षित छैन। नेपाल प्रहरीको 2081-82 को तथ्याङ्क अनुसार बलात्कृत हुने 10 वर्ष मुनिका बालिकाको सङ्ख्या कुल बलात्कारका उजुरीमध्ये 15% र 10 देखि 15 वर्ष मुनिका बालिकाको सङ्ख्या 30% रहेको छ। महोदय, के तिनका आमा बाले यसका लागि आफ्नो छोरीलाई विद्यालय पठाउँछन्? सिक्न, आफ्नो छोरीलाई अब्बल आफ्नो खुट्टामा उभिन सक्ने शिक्षित बनाउन पठाउँछन् विद्यालय आमा बाले। यहाँ शासन प्रणाली सुरक्षा दिनमा चुक्यो। संसार नदेखेका पढ्न पर्ने कैयौँ कलिला अनुहारले बाटामा हात फैलाएर भिख माग्नुपर्छ। बिहान उठ्ने बित्तिकै शारीरिक श्रम गर्न जानुपर्छ। कतिको सानै उमेरमा जबरजस्ती सुटुक्क बाल विवाह गरिन्छ। युनिसेफको तथ्याङ्क अनुसार संसारका 10% बालबालिका यस्ता बाल हिंसा र बाल अत्याचारमा पर्ने गर्छन्। मैले बाल सहभागिता र बाल विकासका सम्पूर्ण कुरा पाएको छु। समय समयमा यसरी कहिले वक्तृत्व, कहिले सामान्य ज्ञान, तालिम, फुटबल, भलिबल भन्दै सहभागी भइरहन्छु र केही न केही सिकिरहन्छु। तर मैले मात्रै सिकेर, मैले मात्रै जानेर यो समाज, यो देश विकसित हुँदैन। म जस्ता र मभन्दा कैयौँ प्रतिशत आर्थिक, मानसिक वा अन्य पक्षले दुर्बल भएकाले पनि आधारभूत शर्त गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा पाउनै पर्छ। तब मात्र संविधानको धारा 39 का सुन्दर अक्षरमा लेखिएको बाल अधिकारको अर्थ रहन्छ। त्यसैले आउनुहोस्, तपाईँ ठुला र हामी साना बालबालिका मिलेर बाल अधिकारको लागि तबसम्म बोलौँ, तबसम्म चिच्याउँ, तबसम्म बोलिरहौँ जबसम्म बालमैत्री वातावरण आवश्यकता होइन, सभ्यता बन्दछ। जय नेपाल, जय बालबालिका। धन्यवाद।